हेलो, नमस्कार सबैजनालाई, गुड मर्निङ। आज मेरो डे 63 डेली मेडिटेसन विथ जानेको बुझेको केही कुराहरू बताइरहेको छु। थोरै समयको कम छ, आज स्याटरडे, अरू कामहरू एक्स्ट्रा धेरै छ। रात र पनि आफ्नो एउटा कन्सिस्टेन्सी छोड्नु हुँदैन भन्ने मेरो जहिले मनमा आउने कुराहरू, एउटा कन्सिस्टेन्सीले कतिको पावर दिन्छ भन्ने कुराहरू बुझेको मान्छे, त्यो कारणले गर्दा पनि छोड्नु हुँदैन भन्ने कुरा आज सर्ट एन्ड स्विट गरिन्छ। तर आज एउटा राम्रो तपाईँहरूलाई सर्ट एन्ड स्विट ज्ञान दिएर जान्छु म। तपाईँहरूले भन्नुहुन्छ आजको टपिक हुनसक्छ एउटा माइन्डलेस अथवा इम्पिटिनेस टाइपको, जुन अब हाम्रो जब माइन्ड शान्त भएको बेलामा हाम्रो मनमा विचारहरू आउँछ आउँदैन, तपाईँले आफै फिल गर्नुहोस्। तपाईँ कतै घुम्न जानुभएको छ, कतै राम्रो कुराहरू देख्नुभयो, कतै फ्लावर्सहरू देख्नुभयो, कतै राम्रो भनौँ न इन्भाइरोमेन्ट देख्नुभयो, त्यहाँ तपाईँलाई कस्तो हुन्छ, मन प्रसन्न हुन्छ नि, एकदम आनन्द खुसी लाग्छ नि। त्यस्तो बेलामा तपाईँहरूलाई विचार कतिको आउँछ ख्याल गर्नुभएको छ? सायद मलाई लाग्छ 99-98% मान्छेहरूको विचार चल्दैन र आउँदैन पनि। जब मान्छे खुसी हुन्छ र केही कुराहरू नयाँ भएको हुन्छ, जस्तै त्यहाँ केही नयाँ देख्नुभयो, कुनै नयाँ ठाउँमा जानुभयो, केही नयाँ एक्सपिरियन्स गर्दै हुनुहुन्छ, त्यो बेलामा तपाईँ एकदमै वाउ भन्ने टाइपको खुसी हुन्छ नि त। त्यो बेलामा तपाईँको माइन्डमा टोटल्ली विचारहरू कम हुन्छ एकदमै। त्यो विचारहरू कम भएको रिजन थाहा छ तपाईँलाई? त्यो बेलामा तपाईँले केही पनि सोच्नुहुन्न कि। हाम्रो यो विचार जुन माइन्डको थट्सहरू हुन्छ, यसको प्रोसेसिङ कस्तो हुन्छ भन्नुहुन्छ भने नयाँ नयाँ कुराहरूलाई चाहिँ एकदमै हामीले खुसीको रूपमा देखिन्छ र अब त्यही कुराहरू गर्दै गर्दै गएपछि त्यो कुराहरूमा बढी ओभर थिङ्किङ गर्न थालिन्छ। त्यसलाई भनौँ न ओभर थिङ्किङ गर्दै गइसकेपछि तपाईँलाई अब भनौँ न कसैले वाइफ बनाउनु भयो होला, कसैले बोयफ्रेन्ड बनाउनु होला, कसैले गर्लफ्रेन्ड बनाउनु भयो होला, अब घरमै आमा बाबासँग भयो होइन, त्यो मान्छे बस्दै गइसकेपछि त्यही मान्छेसँग पहिला बस्दाखेरि कस्तो राम्रो फिलिङ्स हुन्थ्यो भने पछि त्यो मान्छेसँग बस्दा फिलिङ्स हुँदैन, किनकि तपाईँले विचार धेरै गर्नुहुन्छ कि। विचार गर्ने नै होइन कि यस्तो समयमा। त्यो कस्तो भन्नुहुन्छ भने तपाईँहरूले जुन मान्छे जब कम विचार गर्छ, कम विचार गरिसकेपछि अटोमेटिकल्ली मान्छे शान्ति र एकदम इम्पिटिनेस हुन्छ। कम विचार गर्दिनँ भनेर अब तपाईँले त्यो कस्तो भन्नुहुन्छ भने जुन सर्ट एन्ड स्विट गरौँ यसलाई, म यसको मसँग स्क्रिप्ट नै थियो, मैले यसलाई भोलि बनाउँला। जस्तै कस्तो भन्नुहुन्छ भने जुन मेडिटेसन भनेको दुई टाइपको हुन्छ। विचारको कुरा गर्दाखेरि मेडिटेसन दुई टाइपको हुन्छ। दुई टाइपको मेडिटेसनमा हामीले ध्यान दिनुपर्ने कुरा एउटा स्ट्रक्चर मेडिटेसन हुन्छ, एउटा अनस्ट्रक्चर मेडिटेसन हुन्छ। स्ट्रक्चर मेडिटेसनमा तपाईँको मन्त्र हुन्छ, नाकबाट ब्रिदिङ म भनिरहेको हुन्छु, ब्रिदिङ फोकस गर्नुहोस्, त्यो हुन्छ। अब पहिला त्यो सिकेर नै अर्को अनस्ट्रक्चरमा जाने हो, फेरि डाइरेक्ट जान्छु भन्न अब सके त धेरै राम्रो, अब सुरु सुरुमा त गाह्रो हुन्छ, सके धेरै राम्रो। स्ट्रक्चर र अनस्ट्रक्चर मेडिटेसनमा स्ट्रक्चरमा मन्त्र, ध्यान, तपाईँले भनौँ न च्यान्टिङहरू हुन्छ, ओम बालाहरू, त्यसपछि ब्रिदिङ फोकस हुन्छ, यिनी कुराहरू हुन्छ स्ट्रक्चरमा। नन स्ट्रक्चर मेडिटेसनमा चाहिँ के हुन्छ भन्नुहुन्छ भने तपाईँ हिँड्ने बेलामा नि ध्यानमा हुनुहुन्छ, खाने बेलामा ध्यानमा हुनुहुन्छ, बस्ने बेलामा ध्यानमा हुनुहुन्छ, कसैसँग कुरा गर्ने बेलामा ध्यानमा हुनुहुन्छ, कसैसँग केही काम गर्दाखेरि तपाईँ ध्यानमा हुनुहुन्छ। तपाईँ यसरी बस्नु भएको छ, तपाईँलाई उयो हावा देख्नु भएको छ, बाहिर लागेको हावा यहाँ मलाई छोइरहेको छ, यो पनि एउटा मेडिटेसन हो। टच भइरहेको छ, फिल गरिरहेको छु, त्यो पनि ध्यान हो। हरेक कुरा ध्यान हुन्छ। यो कुरा सिक्नुभयो भने त जिन्दगी तपाईँको अटोमेटिकल्ली चिन्ताबाट तपाईँ मुक्ति हुनुहुन्छ। तर कतिपय मान्छे मेडिटेसन भन्छ, यो वर्ल्डमा अहिले मेडिटेसन एकदमै तीव्र रूपमा फैलिरहेछ, तर मान्छेले मेडिटेसन भनेको यसरी बुझिरहेछन् कि जब मान्छे मेडिटेसन गर्यो, त्यो जुन स्ट्रक्चर मेडिटेसनवाला मेडिटेसन गर्यो, विपश्यना गयो, अब डाइनामिक मेडिटेसनहरू गर्यो, गर्यो गर्यो गर्यो, टाइम निकाल्नु पर्ने कि त्यसको लागि, गर्यो गर्यो गर्यो, तपाईँले एक महिना गर्नुभयो, एक महिनापछि नगरेपछि के छुट्यो के छुट्यो गर्ने, फेरि मनलाई त्यही ध्यान चाहिन्छ कि शान्ति चाहिन्छ कि। त्यो शान्ति हामीले हरेक छिनमा लिन सकिन्छ कि अनस्ट्रक्चर्ड मेडिटेसनमा। त्यो शान्ति तपाईँ खाँदाखेरि लिन सक्नुहुन्छ, बस्दाखेरि, हाँस्दाखेरि, घुम्दाखेरि, तपाईँले जे काम गर्नुभएको छ अहिले रिसेन्टली मोमेन्टमा, जस्तै म तपाईँसँग अहिले यसरी बोलिरहेको छु भने मेरो ध्यान यहीँ बोल्नेमै छ कि। अब मैले यहाँनिर बसेर हावा किन चलिरहेछ होला होइन, यो किन बुकहरू यसरी उडिरहेछ होला भनेर सोच्न थालेँ भने त त्यो मेरो त्यो मेडिटेसनै भएन कि। जस्तै मान्छे भन्छ नि यसरी शान्त बस्ने र ध्यान दिने, त्यस्तै यो पनि एउटा तपाईँले एउटा जे वान एउटा कुरामा तपाईँले ध्यान दिनुहुन्छ नि त्यसलाई मेडिटेसन भनिन्छ। सर्ट एन्ड स्विट गरौँ यसले है। लाइक तपाईँको अझ अर्को कुरा के भन्छ भन्नुहुन्छ भने तपाईँ मान्छेले कुरा नबुझेको जस्तो लाग्छ कसैले भन्दा बस लिसनिङ। जस्तै एउटा कुरा कस्तो हुन्छ भन्दाखेरि जस्तै तपाईँ केही कुराहरू गर्नुभएको छ भने कोही मान्छेहरू केही बताउन खोजिरहेको छ, तपाईँले नसुनेर आफ्नो तर्कहरू दिन थाल्यो भने त्यहाँ पनि मेडिटेसन भएन। उसको कुरा पुरै सुनेर तपाईँले राम्रोसँग सुनेर राम्रोसँग सुनिदिनु भयो भने पनि त्यो पनि मेडिटेसन हो एउटा। अर्को कुरा तपाईँ वक गर्दै हुनुहुन्छ बाटोमा, तपाईँले मलाई यहाँ पुग्नुपर्ने छ, त्यहाँ पुग्नुपर्ने छ, त्यहाँपछि यस्तो गर्नुपर्ने छ, उस्तो गर्नुपर्ने छ भनेर सोच्नुभयो भने त्यहाँ पनि मेडिटेसन भएन। Only walk, just only eat, only walk, only study, जस्तै जे गर्नुहुन्छ त्यो त्यही समयमै गर्ने कि त्यही कुरामै ध्यान दिने। जस्तै म बोलिरहेको छु अहिले, म बोल्नेमै ध्यान दिइरहेको छु, त्यही कारणले गर्दा चाहिँ just walk becomes a meditation पनि हुनसक्छ। अनि whatever you do, last तपाईँलाई है, whatever you do that is meditation if you don't think. जस्तै हामीले केही कुराहरू नसोचिकन जे पनि गर्छौँ भने त्यो मेडिटेसन हो। केही कुराहरू नसोचिकन, बुझ्नुभयो यसको मोरल? यसलाई म भोलि विस्तृत रूपमा बताउँला। केही कुराहरू नसोचिकन यसलाई गर्नुहुन्छ भने त्यसलाई मेडिटेसन भन्छ है। केही कुरा नसोचिकन खान लाउनु भयो नसोचिकन खानुपर्छ, केही गर्न लाउनु भएको छ नसोचिकन गर्नुभएको छ है। यो कुरालाई जस्तै त्यसरी गर्नु भने यसलाई चाहिँ that's called meditation. So यसको बारेमा म विस्तृत रूपमा भोलि बताउँछु, थोरै हतार भएको कारणले गर्दा। आजको मेरो डेलीको ब्रिदिङ र मेडिटेसन स्टार्ट गरौँ है त। एकदम आफूलाई काम राख्ने, जति ढिला भए पनि 5 मिनट्स छ, इनफ फर 5 मिनट्स भनेको मलाई। 5 मिनट्समा म हतार गरिरहेको छैन, 5 मिनट्स भनेको मेरो 1 घन्टा जस्तो, त्यसरी दिने आफूलाई काम भयो। ब्याकबोन स्ट्रेट गर्ने, लामो लामो सास फेर्ने 5 चोटि।
डेली मेडिटेसन गर्नुहोस्। पहिला आफूलाई अहिले म जसरी गरिरहेको छु त्यस्तै मेडिटेसनबाट स्टार्ट गर्नुहोस्। बिस्तारै अनस्ट्रक्चर मेडिटेसन गर्न तपाईँहरूलाई सजिलो हुन्छ। र स्ट्रक्चर मेडिटेसन बुझिसकेपछि अनस्ट्रक्चर मेडिटेसन अटोमेटिकली माइन्डमा सेट हुन्छ। सो पहिला स्ट्रक्चर मेडिटेसनबाट स्टार्ट गर्नुहोस्, किनकि केही कुराहरू तपाईँले बुझ्नलाई थोरै आफू प्रयास गर्नै पर्छ, टाइम निकाल्नुहोस्, टाइम निकाल्नै पर्छ। स्ट्रक्चर मेडिटेसनमा टाइम निकाल्नुपर्छ। बिहान साँझ दिउँसो जुनसुकै समयमा पनि टाइम निकाल्न सक्नुहुन्छ। यो होइन कि तपाईँ ध्यान गरेर मात्रै ठुलो बन्छु भन्ने कुरा, त्यो जस्तो एकदम असम्भव कुरा छ। ध्यान गरेर मान्छे ठुलो त बन्छ, तर मान्छे राइट वेमा ध्यान गरिरहेको छ भने मान्छे ठुलो बन्छ। रङ वेमा त्यो ध्यानलाई गरिरहेको छ भने त्यही ध्यानले तपाईँलाई पछि दुःख दिन्छ। दुःख कसरी दिन्छ? ध्यान त गर्नुभयो 1 महिना, 2 महिना, 3 महिना, 4 महिना, 1 वर्ष, त्यसपछि तपाईँ ध्यान गर्नुसम्म ठिक छ, सबै कुराहरू एकदम पर्फेक्ट चलिरहेछ, लाइफ ह्याप्पी चलिरहेछ। जब ध्यान गर्न छोड्नुभयो त्यसपछि तपाईँ फेरि उही जिन्दगीमा, उही पहिलाको पुरानो लाइफमा रिटर्न हुनुहुन्छ। त्यो भयो भने त ध्यान थोरै फाइदा भएन 1 वर्ष ध्यान गरेर। तर राइट वेबाट 1 वर्ष ध्यान गर्नुभयो भने तपाईँले यो ध्यान लगभग 5 वर्ष 10 वर्ष कति सक्नुहुन्छ लामो लाने। 5 वर्षपछि त मलाई लाग्छ यो ध्यान छोडिन्छ, हामीले ध्यान गर्नु पर्दैन। किनकि यो ध्यान ज्ञान भनेको केही सीमित लिने हो, लिइसकेपछि तपाईँ आफ्नो जीवनमा त्यसलाई युज गर्न थाल्ने, त्यसलाई प्रयोग गर्न थालेपछि अटोमेटिकल्ली तपाईँलाई रिजल्ट राम्रो देखिन थाल्छ। त्यसपछि तपाईँले बिस्तारै छोड्दै जाने यिनी कुराहरू। सो सुरु गरौँ आजबाट, भोलिलाई नपर्ख्यौँ। जिन्दगीमा तपाईँलाई डिस्ट्राक्सनहरू जति पनि छ तर राम्रो कुराहरू कम छ। डिस्ट्राक्सन छोडेर राम्रो कुरा फोकस गरौँ र सबैको दिन शुभ रहोस्, सबैलाई राम्रो होस्।